तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
सग्रातीको कुरा गर्नुपर्दा वर्षका दुईवटा सग्रातीहरू असाध्यै महत्त्वपूर्ण हुन्छन्। एउटा साउने सग्राती, अर्को माघे सग्राती। अब साउने सग्राती नजिकिँदो क्रममा छ र यही साउने सग्रातीबाट नै सूर्यको गोचर कर्कट राशिमा जान्छ र कर्कट राशिमा सूर्यको गोचर जानु चार राशिका लागि सर्वाधिक उत्तम विषय र वस्तु हुन्छ। सूर्यको गोचर जब कुनै पनि राशिको तेस्रो भावमा पर्छ, छैटौं भावमा पर्छ, कर्म भावमा पर्छ अथवा एकादश भावमा पर्छ, सर्वाधिक उत्तम फल दिन्छ। सूर्यले फल दिने नै यी चार भावहरूमा सर्वाधिक उत्तम फल दिन्छ। अब यी चार राशिका विशेषतः यी चार मध्ये कुनै एक भावमा गोचर भइरहेको छ सूर्यको, बुझ्नुहोला। अब तपाईलाई फल प्राप्ति अवश्य पनि उत्तम दिने भयो। चार राशिहरू मैले थम्बनेलमा पनि राखेको छु। कुम्भ राशि विशेषतः, यसै गरेर कन्या राशि, तुला राशि र वृष राशि। अब जित तपाईको हो, किनभने अबको फल तपाईका लागि सूर्यदेवको यो विशेष श्रावणको महिना, भोलि बाबाको आराधना प्रार्थनाको महिना तपाईका लागि उत्तम बित्नेवाला छ। के कसरी बित्छ, सूर्यको गोचरले कस्तो प्रभाव पार्छ तपाईको जीवनमा, आउनुहोस् यही विषयको चर्चा। अब गोचरमा त सूर्यले एक गतेकै दिन कर्कट राशिमा गोचर गर्ने भयो महिनाभरका लागि भने, यसै गरेर यो महिनामा मंगल ग्रहले पनि राशि परिवर्तन गर्दैछ भने शुक्र ग्रहले पनि राशि परिवर्तन गर्दैछ। फल त शुक्रले पनि दिन्छ, मंगलले पनि दिन्छ, तर सूर्यका कारणबाट अत्याधिक सफलता हासिल गर्ने, जीत हासिल गर्ने विशेष त यी चार राशिहरूको चर्चा गर्दैछु। कुम्भकै कुरा गरौँ पहिले। कुम्भ राशिका लागि छैटौँ भावमा सूर्यको गोचर। सूर्य छैटौँ भावमा जब हुन्छ, रोग, ऋण र शत्रुको सफाया गरिदिन्छ। मानिसलाई बर्बाद बनाउने यी तीन तत्त्वहरू। रोग लाग्यो भने सम्पूर्ण धन सम्पत्ति स्वाहा हुन सक्छ, शत्रु लाग्यो भने जीवन बर्बाद हुन सक्छ र ऋण लाग्यो भने जीवनभर तिर्दा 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 जीवनै सकिन सक्छ। हो, यी नकारात्मक तीन शत्रुहरूलाई परास्त गर्ने बेला दृश्य अथवा अदृश्य शत्रु, ऋण र रोगलाई समाप्त पारिदिन्छ सूर्यको ओज, तेज र प्रकाशका कारणबाट। जति जति सूर्यदेवलाई नमन गर्नुहुन्छ, सूर्यदेवको दर्शन गर्नुहुन्छ, सूर्यलाई अर्घ दिनुहुन्छ, कुम्भ राशिका जातक जातिकालाई त्यति नै शत्रुहरू दबिँदै जान्छन्, ऋण तिर्ने वातावरणको विकास हुन्छ, रोग निर्मूलीकरणतर्फ लाग्छ। सूर्यलाई अर्घ दिन नबिर्सिनुहोस् यो महिनामा, किनभने तपाईलाई सूर्यले दिने फल सर्वाधिक उत्तम देखिएको छ। चौथो भावमा विराजमान भएर शुक्रले पनि सुख सुविधाका सम्पूर्ण चिजहरू, भौतिक सुख र सुविधाका चिजहरू दिनेवाला छन् 10 गतेसम्मका लागि। 10 गते पछाडि फेरि पञ्चम भावमा विराजमान भएर तपाईका इच्छा आकांक्षाहरू पूर्ति हुनेवाला छन्। विद्यार्थी वर्गका लागि पनि विशेष यो शुक्रको गोचर 10 गते पछाडि विद्यार्थी वर्गका लागि उत्तम, किनभने पढाइ लेखाइमा उच्च दर्जाको अब्बल बनाउँछ तपाईलाई। पढाइ लेखाइ मात्रै होइन, खेलकुदतिर लाग्नु भएको छ भने पनि तपाईलाई राम्रो। यसै गरी कला साहित्यसँग जोडिनु भएको छ भने पनि तपाईलाई राम्रो। बृहस्पतिको गोचर पनि पञ्चम भावमै छ, ज्ञान बुद्धि विवेकले भरिएको बनाउँछ। सन्तान पक्षबाट पनि लाभको अवस्था देखिन्छ मित्र। चौतर्फी लाभको अवस्था कुम्भ राशिका जातक जातिकालाई यसपालिको साउने सग्राती पछाडिको समयको कुरा गर्दैछु मित्र, बुझ्नु होला है त। साउने सग्राती पछाडि तपाईलाई राम्रो अवस्था देखियो। अब तपाईले ध्यान दिनुपर्ने विषय र वस्तु के हो त भन्दा सूर्यलाई अर्घ दिन नभुल्नु। साथै तपाईलाई शनिको साढे साती त चलिरहेको छ, पिपलमा जल दिनु, भुसिया कुकुरलाई भोजन गराउनु, शनिबारको दिन तेल दान दिनु, शनि महामृत्युञ्जयको पाठ गर्नु सर्वाधिक उत्तम हुन जान्छ। बुझ्नु होला है त, तपाईका लागि सर्वाधिक उत्तम विषय र वस्तु नै यही हुन जान्छ मित्र। अर्को राशि कन्याको कुरा गरौँ। कन्या राशिका लागि विशेषतः फाइदा के हुन्छ त भन्दा लाभ भावमै सूर्यको गोचर, आर्थिक बाटो राम्रो हुन्छ, कमाईको बाटो राम्रो हुन्छ, आएका बाटाहरू उत्तम हुन्छन्, कमाउने वातावरणको विकास हुन्छ। अनि बचत नि शुक्रका कारणबाट मनज्ञ बचतको अवस्था 10 गते पछाडि है, 10 गते पछाडि कमाउने त छँदैछ, महिनाभरै कमाउने वातावरण छ भने बचतको वातावरण पनि 10 गते पछाडि निर्माण हुन्छ, किनभने धनको कारक शुक्र देवता कर्म भावमा 10 गते पछाडि, बृहस्पति पनि कर्म भावमा। तपाईलाई विश्वास गर्ने मानिसहरूको बाहुल्यता बढ्नेछ। कर्मक्षेत्रबाट मनज्ञ कमाउने अवसरको प्राप्ति हुन्छ। विशेष त हाकिमलाई प्रसन्न बनाउन सकिनेछ भने सहकर्मीले पनि पूर्ण रूपमा साथ दिनेछन्। आम्दानीको स्रोत बढ्नेछ मित्र। यसरी महिनाभर उत्तम अवस्थाको बनाउँछ। अब बचत गर्ने हो भने 10 गते पछाडि बचतको मात्रा बढ्छ। विशेष गरी आफन्तहरूसँग पनि सुमधुर सम्बन्ध हुन्छ। कुटुम्बबाट पनि केही लाभ भएको महसुस गर्नुहुनेछ भने वाणीमा मधुरता आउनेछ, जसको कारणबाट व्यक्तित्वको विकास हुन्छ। मानिसहरू तपाईतिर आकर्षित हुन्छन्, काम लगाउन सजिलो हुन्छ, अरूलाई काम सुम्पिन सजिलो हुन्छ। त्यो कारणबाट पनि विशेष लाभको अवस्था कन्या राशिका जातक जातिकालाई भने। अब तुला राशिको चर्चा गरौँ। तुला राशिका लागि विशेष त सूर्यको गोचर कर्म भावमा ख्याति पाइने बेला हो। कर्मको ख्याति, विशेष त तपाईले गरेको पुरुषार्थ, तपाईले गरेको कर्म ख्याति पाउनुहुनेछ, प्रसिद्धि पाउनुहुनेछ, टाढा टाढासम्म तपाईको प्रसिद्धि पुग्नेछ मित्र। यो सूर्यका कारणबाट हो। त्यो कारणबाट महिनाभर नै नेत्रहीन व्यक्ति, विशेष त नेत्रहीन भन्नाले के हो भनेर प्रश्न गर्नुभएको थियो योभन्दा अगाडिको भिडियोमा। नेत्रहीन भन्नुको अर्थ दृष्टिविहीन व्यक्तिहरू जो आँखा देख्नुहुन्न, उहाँहरूको सेवा गर्नुहोस्। सूर्य तपाईको कर्म भावमा गएको छ। आफ्नो जीवनको बाटो खोल्नका लागि, कर्मको बाटो खोल्नका लागि दृष्टिविहीन व्यक्तिहरूको सेवा गर्नुहोस्, केही गुलियो चिज खुवाउनुहोस्, अवश्य पनि उत्तम भएर जान्छ। बुझ्नु होला है त। तपाईलाई विशेष बृहस्पतिले पनि भाग्य भावमा विराजमान भएर ज्ञान, बुद्धि, विवेक, धार्मिक अभिरुचिको वृद्धि गराउँछ। यो विशेष त धार्मिक सङ्घ संस्था, यो सामाजिक सङ्घ संस्थाबाट मान सम्मान, इज्जत, प्रतिष्ठाको पनि वृद्धि गराउँछ। केही गर्छु भन्ने अठोट अवश्य पनि तपाईका लागि हुन्छ। यो पूर्ण रूपमा महिना तपाईका लागि शुभ देखिएको छ मित्र। वृष राशिका लागि कस्तो छ त भन्दा तेस्रो भावमा सूर्यको गोचर, औँठी हिम्मत र पराक्रमको वृद्धि हुन्छ। भाइ बहिनीसँग मिलेर कर्म गर्दा पनि उत्तम। भाइ बहिनीसँग केही मनमुटाव थियो भने पनि अब मिल्ने अवस्थाको कुरा रहन्छ। अंशका कारणबाट भाइ बहिनी बीचमा द्वन्द्वात्मक अवस्था थियो भने पनि अब यो विशेष त तपाईको समाधानतर्फ लाग्छ, समझदारीमा आउने खालको वातावरणको विकास हुन्छ र एउटा ओज तेज प्रकाशले भरिन्छ शरीर भने औँठी हिम्मत र पराक्रमको त्यसै त्यसै वृद्धि भएर आएको महसुस गर्नुहुन्छ। व्यक्तित्वमा पनि पूर्ण निखारता आउँछ। तपाईको बानी बेहोरा, तपाईको रूप रङमा पनि निखारता पूर्ण रूपले आउँछ। वाणीको प्रभाव बढेर जान्छ। धनको बढोत्तरीका लागि सर्वाधिक उत्तम छ, किनभने धन भावमा बृहस्पतिको गोचर छ। 10 गते पछाडि फेरि यो लग्नको मालिक भएर, राशिको मालिक भएर शुक्र ग्रह धन भावमा धनको बढोत्तरी गराउँछ। वाणी सुमधुर हुन्छ भने कुटुम्बसँग पनि सम्बन्धलाई सुमधुर बनाउँछ। अब तपाईका लागि त शनिदेवले पहिल्यैबाट पनि एकादश भावमा विराजमान भएर आम्दानीका स्रोतहरू बटुलिरहेकै अवस्था हो। राहुले कर्मभावमा विशेष पृथक अब्बल दर्जाको बनाउँछ। कर्मक्षेत्र तपाईँ फरक तौर र तरिकाबाट कर्म गर्ने व्यक्तिका रूपमा चिनिने खालको अवस्था छ। राहु कर्म भावमा काम केही परिवर्तन गराउन सक्छ राहुले, तर अब्बल दर्जाको कर्मचारी, अब्बल दर्जाको व्यापारी, अब्बल दर्जाको नेता तपाईलाई बनाउँछ राहुका कारणबाट। बुझ्नु होला है, तपाईलाई पनि सूर्यका कारणबाट, बुधका कारणबाट, बृहस्पतिका कारणबाट, शुक्रका कारणबाट, शनिका कारणबाट र राहुका कारणबाट उत्तम अवस्था छ। अब कुरा चाहिँ के बुझ्नु पर्यो भने चौथो भावमा केतु भएको कारणले गर्दा केही छटपटी, खटपटी, बेचैनी, असन्तुष्टि भनिदिन्छ। अब यो असन्तुष्टिले फेरि नराम्रो फल दिँदैन। जब तपाईँ असन्तुष्ट हुनुहुन्छ, काम गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, असन्तुष्ट हुनुहुन्छ, अझ राम्रो गर्नका लागि, अझ बेटर गर्नका लागि तपाईलाई प्रेरणा दिइरहन्छ। नराम्रो हुने त सन्दर्भै भएन। तर चौथो भावमा केतु आइरहँदा तपाईले विचार के गर्नु पर्यो भने भुस्या कुकुरको सेवा गर्नुहोस्। बाटोतिर दुःख पाएका कुकुरहरू छन् सडकका, ती कुकुरहरूलाई विशेष त भोजन गराउनुहोस्, सर्वाधिक उत्तम फल प्राप्ति हुन्छ। आत्मसन्तुष्टि पनि मिल्छ भने विशेष त मन शान्त हुन्छ र उन्नति र प्रगतिको बाटो खुल्छ। माछाका लागि केही दानाको व्यवस्था गर्नुहोस्, केही खानेकुराको व्यवस्था गर्नुहोस्, तपाईँका लागि सर्वाधिक उत्तम हुन जान्छ मित्र। आज विशेष त साउने सग्राँती पछाडि जित प्राप्ति गर्ने यी चार राशिहरूको सन्दर्भलाई जोडेको छु। वृष राशि, कन्या राशि, तुला राशि र कुम्भ राशि। बुझ्नु है, यी चार मध्ये कुम्भ राशिलाई चाहिँ साढे साती पनि चलिरहेको कारणले गर्दा विशेष अलिक ख्याल गरेर हिँड्नुपर्ने हुन्छ। यो विशेष शनिबारको दिन पिपलमा जल अर्पण गर्ने, भुस्या कुकुरलाई भोजन गराउने, तेल दान दिने, महामृत्युञ्जय शनि महामृत्युञ्जयको पाठ गर्ने, यो कर्म कुम्भ राशिले अनिवार्य रूपमा गर्नु पर्यो। सूर्यले दिने फल भने चारै राशिका लागि उत्तम छ, शुक्रले दिने फल पनि उत्तम छ, बृहस्पतिले दिने फल पनि उत्तम छ। त्यो कारणबाट यो श्रावणको महिनामा तपाईको जय जयकार हुनेवाला छ। सही बाटोमा हिँड्नुहोस्, ईश्वरप्रति आस्था राख्नुहोस्, अवश्य पनि उत्तम भएर जानेछ। मित्र, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। तपाईँकै माया र सद्भावका कारण हामी लामो समयबाट तपाईँ माझ विविध विषय र वस्तुहरू लिएर आइरहेका छौँ। यस्तै माया र सद्भावको अपेक्षा हामीले अझै पनि राखिरहेका छौँ। चिना टिप्पण, घरको वास्तु तपाईँलाई केही देखाउनु छ, यो सम्भव छ। यसका लागि स्क्रिनमा नम्बर दिइएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ मित्र। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ र यसका केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। अरू विविध विषय वस्तु लिएर उपस्थित हुन्छु नै। अल्लाह प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।